नमस्कार। साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अत्यधिक हिमपातका कारण हिमाली जिल्लाको जनजीवन प्रभावित, कृषि क्षेत्रका लागि भने फलदायी हुने भएपछि किसान हर्षित। बाँध मर्मत गर्न फेवातालको पानीको सतह 2 मिटर घटाइयो। रबर सिल्ट र डाउन स्ट्रिम साइट मर्मतका लागि तालबाराही मन्दिरसम्म आवत जावत गर्न डुङ्गा बिच्याइने। कोरोना महामारी रोक्नका लागि बन्द गरिएको बाराको कहवी गोठ सन्तगञ्ज नाका खुलाउन माग गर्दै अनसन सुरु। कोरोनाको जोखिम कम भइसक्दा पनि नाका नखुलाइएको भन्दै असन्तुष्टि। र मोरङमा पछिल्लो समय मौरी पालन व्यवसाय भरपर्दो आम्दानीको स्रोत बन्दै जिल्लाभरका मौरी पालक किसानहरूको अवस्था विगतको तुलनामा सन्तोषजनक। आजको प्रदेश समाचार सुरु गरौँ हिमाली जिल्लामा चिसो बढेको सम्बन्धी प्रसङ्गबाट। अत्यधिक हिमपातका कारण हिमाली जिल्ला सोलुखुम्बुको जनजीवन प्रभावित भएको छ। शुक्रबार र शनिबार परेको हिउँले यहाँ अत्यधिक चिसो बढेको छ, तर हिउँ परेपछि भने किसान खुसी भएका छन्।
हिमाली जिल्ला सोलुखुम्बुमा शुक्रबार बेलुकादेखि यो वर्षको पहिलो पटक हिमपात पर्न थालेको थियो। शनिबार राति भने अत्याधिक हिमपातका कारण सोलुखुम्बुको जनजीवन प्रभावित बनेको छ। सोलुखुम्बुको लुक्ला नाम्चे क्षेत्रमा 1 फिट हिउँ परेको छ भने सल्लेरी, पत्ताले, पिके, रातनाङ्गे, सिलगुडी, नेले लगायतका स्थानका डाँडा हिउँले सेताम्य भएका छन्। लगातारको हिमपातका कारण यहाँको जनजीवन कष्टकर बनेको छ। चिसोका कारण मानिस घर बाहिर आंशिक मात्रामा मात्र बाहिर निस्केका छन् भने अधिकांश मानिस चिसो भएर घरभित्रै बसेका छन्। हिमपातका कारण खोला नालाबाट घरसम्म पुर्याइएको पाइपमा पानी नै जमेपछि खाना पकाउन समेत समस्या भएको छ।
अहिले चाहिँ यो वर्षकै पहिलोचोटि हिउँ परेको हो। रमाइलो रमाइलो भएको छ, तर चिसो चाहिँ एकदमै बढेको छ। जनजीवन एकदमै प्रभावित भएको छ। एकदमै चिसो बढेको छ। पुरै चाहिँ मान्छेहरू बाहिर निस्केका छैनन्, घरभित्रै छन्। म चाहिँ यसो ड्युटीको क्रममा बाहिरै छु। पानी सानी जमेर आउँदैन धारोमा। अनि बत्तीको नि समस्या आइरहेको छ आज रातिदेखि।
जनजीवन कष्टकर भए पनि किसान भने हर्षित भएका छन्। असोजदेखि वर्षा नहुँदा हिउँदे बाली उत्पादनमा समस्या झेलेका किसानले हिमपात भएपछि बाली सप्रने भन्दै खुसी व्यक्त गरेका छन्। हिउँ परेपछि यहाँको मुख्य खाद्यान्न बाली रहेको आलु तथा गहुँ उत्पादन बढ्ने किसानको भनाइ छ।
हिउँ परेपछि त अब यो पानी नआएर चाहिँ अब गहुँहरू सबै मरिरहेको थियो। अब आलुहरूलाई यो हिउँ परेपछि अब पानी आए जस्तै भयो, अब गहुँहरूलाई राम्रो भयो भनौँ न। फाइदा त अब त्यही हो, अब दिन उक्रिन्छ, हिउँ परेपछि अलिक तातो हुन्छ, दुई चार दिन चिसो भए पनि त्यो पनि अलिक भयो, अब खेतीहरूलाई राम्रो भयो नि त।
हिमपातले यहाँको दैनिकमा समस्या भए पनि किसानलाई राहत मिलेको छ भने पर्यटकीय स्थानमा हिउँ खेल्ने आन्तरिक पर्यटकको भिड समेत देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सोलुखुम्बुबाट दिपेन्द्र पराजुलीको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको पोखराको फेवातालको पानी सतह घटाइएको सम्बन्धी समाचारतर्फ। बाँध मर्मत गर्न फेवातालको पानीको सतह घटाइएको छ। फेवातालको पानीको बहाव नियन्त्रण गर्न 43 वर्ष पहिला बनाइएको बाँध मर्मत गर्नका लागि तालको पानीको सतह 2 मिटर घटाइएको हो। पानीको बहाव नियन्त्रण गर्ने रबर सिल्ट र डाउन स्ट्रिम साइड मर्मत गर्न शुक्रबार रातिदेखि तालको पानी घटाइएको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले जनाएको छ। तालको पानी घटाइएपछि किनारको भाग हिलाम्य भएको छ। मर्मत गर्न 1 महिना समय लाग्ने बताइएको छ भने फेवा किनारमा राखिँदै आएका डुङ्गा पनि किनारभन्दा पर सारिएको छ। तालको पानी घटाइएपछि ताल वाराही मन्दिरसम्म आवत जावत गर्न हिलोमा ढुङ्गा बिछ्याइएको छ। फेवातालमा 2018 सालमा बाँधिएको बाँध 2031 सालमा फुटेको थियो। त्यसको 3 वर्षपछि बनाइएको बाँध पहिलो पटक ठूलो रकम खर्च गरेर मर्मत गरिने भएको हो। अब लागौं सुदूरपश्चिम प्रदेशको दार्चुलाको पलघाट सञ्चालनमा आएको समाचारतर्फ। धौला गंगा जलविद्युत आयोजनाको बाँध दार्चुलातर्फ अब केन्द्रित गरिने भएको छ र ढोका खोलिएको सम्बन्धी प्रसङ्ग रहेको छ। भारतले परियोजनाको ड्याम साइडमा मर्मत गर्ने बताइरहँदा कार्य गर्ने प्रयोजनका लागि भनेर बाँधका ढोकाहरू खोलिन लागेको हो। बाँध खोल्नका लागि NHPC limited, Dhauliganga power station, Darchula, Pithoragarh Bharat पक्षबाट पत्रचार भएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। माघ 25 गते बेलुकी 7 बजेदेखि फागुन 25 गतेसम्म मर्मत कार्य गरिने भएकाले उक्त समयसम्म बाँधका ढोका खोल्न लागि जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। बाँधका ढोकाहरू खोलिने भएकाले महाकाली नदीको जलस्तर बढ्न सक्ने हुँदा महाकाली नदी क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय दार्चुलाले सबैमा अनुरोध गरेको छ। 2070 सालमा भारतले नेपाली पक्षलाई जानकारी नगराई बाँधका ढोका खोल्दा दार्चुला सदरमुकाम खलङ्गामा ठूलो क्षति पुगेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब प्रदेश 1 को मोरङमा मौरी पालन फस्टाएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। मोरङमा पछिल्लो समय मौरी पालन व्यवसाय गतिलो र भरपर्दो आमदानीको स्रोत बन्दै गएको छ। मोरङको उर्लाबारी, बेलबारी, लेटाङ लगायतका स्थानमा अहिले मौरी पालन व्यवसाय फस्टाउँदै गएको हो।
मौरीले विभिन्न पुष्परस सङ्कलन गरी बनाएको मह मानव स्वास्थ्यका लागि अति नै स्वस्थवर्धक र फलदायी हुने भएकाले बजारमा यसको माग बढेसँगै मोरङका कृषकहरूको यस व्यवसायप्रति आकर्षण बढ्दै गएको हो। 13 वर्षसम्म सामुदायिक र निजी विद्यालयमा शिक्षण पेसा अँगालेका मोरङ उर्लाबारीका दिपेन्द्र थापा सो पेसाबाट आर्थिक स्थितिमा सुधार आउने छाँटकाट नदेखेपछि पेसा बदलिएर मौरी पालन व्यवसायलाई अँगालेको बताउँछन्।
मौरी नै अलिकति वृद्धि गरेर अब मैले अघि नै पनि भने यसमा मेरो छोरो पनि प्लान्ट साइन्स पढ्ने हुनाले अब यो छोरो र म नै भएर यसलाई एउटा मौरी प्रवर्धन नै गर्नका लागि एउटा अनुसन्धान केन्द्र, अब यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, विकास गर्न सकिन्छ, कसरी अब राम्रो रानी उत्पादन गर्न सकिन्छ, त्यतातिर पनि लाग्ने सोच छ।
दिपेन्द्रले गरेको मौरी पालनबाट प्रेरित बनेका उनका छोरा चिराग थापा भविष्यमा बाबुले अपनाएको पेसा नै अँगालेर मौरी अनुसन्धान केन्द्र खोल्ने सोचका साथ यतिबेला यसै विषयमा अध्ययन गरिरहेको बताए।
र म चाहिँ कृषि अध्ययनरत विद्यार्थी। हामी चाहिँ घरबाटै मौरी पालिरहेका छौँ र करिब 8 वर्ष भइसक्यो। र अब पढाइ पनि कृषितिरै हुने भएकोले अब चाहिँ यही कृषि नै मौरी पालेर अथवा अन्य केही कृषि नै गरेर नेपालमै बसेर केही गर्ने सोच जागर आइरहेको छ।
अर्का एक पौरखी किसान हुन् उर्लाबारीकै सुकुम्बासी बस्तीका देशराज राई। बाल्यकालदेखि नै मौरीमा रुचि राख्दै आएका राई 2028 सालदेखि नै डुडे घारमा मौरी पालन गर्दै आएको बताउँछन्।
के छ भने मेलिफेरा र सेरेनामा यो बाहिरको मौरी आउने यसले चाहिँ बढी मात्रामा मह दिने उत्पादन दिने चाहिँ मेलिफेरा हो। सेरेनाले त्यसरी दिँदैन, तपाईँको त्यसरी दिनु सक्दैन। उसले दिन्छ, उसको स्वास्थ्य घार भयो भने तपाईँको एक गोला बराबर एक खेपमा दिँदाखेरि 2 केजीदेखि लिएर 4 केजीसम्म दिन्छ यसले दिँदाखेरि। मेलिफेरामा त्यसको ठिक विपरीत 4 केजीदेखि लिएर 8 केजीसम्म दिन्छ।
मौरी पालक महासंघ मोरङका अध्यक्ष समेत रहेका अर्का किसान बोधराज खतिवड़ाले जिल्लाभरका मौरी पालक किसानहरूको अवस्था विगतको तुलनामा सन्तोषजनक रहेको बताउँछन्।
हामीले मेलिफेराको घार 2000 घार र सेरेनाको 500 घार बनाउने योजना बनाएका छौँ। यसले विशेषतः 1 नम्बर प्रदेशभित्र रहेका जिल्लाहरूलाई धेरैजसो मेलिफेरा जातको मौरी पालन र बाँकी पहाडी क्षेत्रको लागि चाहिँ सेरेना जातको मौरीको लागि हामीले यो व्यवसायतिर उन्मुख गरेका छौँ।
2071 सालदेखि एक गोला मौरी ल्याएर पाल्न सुरु गरेकी दुर्गा कार्की मौरी पालनबाट 2-3 घर खर्च चलाउन पुगेको बताउँछिन्।
मैले छोराछोरी बच्चाहरू पढाउनको लागि धेरै समस्या थियो मलाई। मेरो घरको श्रीमान के अरे बिमारी भएको भई गर्नुहुन्थ्यो, त्यसको लागि पनि धेरै समस्या थियो मैले घर चल्नको लागि। र मैले के अरे अलिअलि गर्दै बढाउँदै बढाउँदै गर्दाखेरि हामीले 20-25 घार मौरी राम्ररी पाल्यौँ भने 3 जना 4 जना परिवारलाई चाहिँ सजिलोसहित गर्न सक्ने रहेछौँ, हामीले धान्नु सक्ने रहेछौँ भन्ने चाहिँ मलाई अनुभव लाग्यो मौरीमा।
अनेक बालीका लागि वरदान मानिएको मौरीको महत्व सर्वसाधारणले नबुझ्दा कीटनाशक विषादीका कारण प्रत्येक वर्ष मौरीको क्षय हुने गरेको छ। अन्य आम्दानीको बाटो समेत नभएकालाई मौरी पालन उत्तम विकल्प हुन सक्ने देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
अबको क्रममा बाजुरामा खानेपानी समस्या समाधान भएको सम्बन्धी प्रसङ्गको। बाजुरा जिल्लाको पूर्वी उत्तरी क्षेत्रको बुढीनन्दा नगरपालिका वडा नम्बर 3 र साबिकको कोल्टी गाविस वडा नम्बर 4 सिराडी डाँडा बाडा मोल्डुसका जैलु लगायतका ठाउँमा खानेपानी पुगेपछि स्थानीयवासीलाई सहज भएको छ। विगतमा खोलामा गएर लाइन लागेर खानेपानी भर्नुपर्ने समस्या हटेपछि स्थानीय खुसी भएका छन्।
नगरपालिका वडा नम्बर 3 सिराहा डाँडाबाडा बेलडुस्काका जैलुका स्थानीयवासी खानेपानी घरमै बसेर खान पाउँदा खुसी भएका छन्। विगतका दिनमा खोलाको फोहोर पानी, दिसा पिसाब, गाई गोरु मरेर खोलामा फालेर बगिरहेको पानी खान समेत बाध्य थिए। अहिले घर नजिकै खानेपानी खान पाउँदा सिराहा डाँडाबाडा बेलडुस्काका जैलुका महिलाहरू सरकारले समस्या समाधान गरिदिएकोमा खुसी भएका छन्।
लेतो भरिकन ल्यायौँ, दुःख भया पानीका खुवाउनु गुइया पानी खायौँ, मडा पखालिया पानी।
पहिले गाउँमा धारा नहुँदा खोला गएर फोहोर खानेपानी भए पनि खानु पर्थ्यो, तर अहिले एक घर एक धारा नभए पनि 3-4 घर परिवारका लागि एक धारो भए पनि धेरै सहज भएको छ। बेलडुस्का डाँडाबाडा, घोडाघोडी, डेटी बाडा, रजाला, बाडालुवार बाडादेखि चदार बाडासम्मका दिदीबहिनीले पहिले लाइन बसेर खानेपानी भर्दा बुहारीलाई सासू रिसाउँछन् कि भन्ने चिन्ता हुने गरेको स्थानीय बताउँछन्।
खोलाको पानी पनि खान्थ्यौँ अनि तली गेरा पानी पनि जाँदा थियौँ। अनि हब्र सयली भन्ने ठाउँ पनि हामी घडा काँधमा हालिबर धेरै दुःख पाएको।
सिराहा डाँडाबाडा बेलडुस्काका जैलुका स्थानीयले खानेपानी समस्या भोग्दै आएका 20 वर्ष भइसकेको थियो। 2065 साल भाद्र महिनामा अविरल वर्षासँगै आएको बाढी पहिरोले गर्दा खानेपानीको मुहानसहित ठाउँ ठाउँमा पहिरो गएर पाइपलाइन बिगारेपछि त खोलाको पानी खान बाध्य थिए। केयर नेपालको अनुदानमा खानेपानीको व्यवस्था भएपछि भने दुःख हटेको छ। बाजुराबाट रिदन बहादुर बोहराको रिपोर्ट।
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको क्रममा भारतसँगको नाका खोल्न माग गर्दै बारा जिल्लामा अनसन बसेको सम्बन्धी प्रसङ्ग रहेको छ। कोरोना महामारी रोक्नका लागि बन्द गरिएको बाराको कहबेगोठ सतगञ्ज नाका अझै खुलाइएको छैन, जसले गर्दा नेपाल भारत आवत जावत प्रभावित भएको छ। अहिले कोरोनाको जोखिम कम भइसक्दा पनि नाका नखुलाइएको भन्दै एकजना अनसन बसेका छन्।
कोरोना भाइरसले 10 महिनादेखि बाराको कबही गोठ सन्तगज नाका बन्द भएकोले गर्दा सर्वसाधारणलाई आउन जान समस्या भएपछि कबही गोठ सन्तगज नाका खोलाउन नेपाली काङ्ग्रेसका प्रजातान्त्रिक सेनानी ज्ञानचन्द्र यादवले अनसन बसेका छन्। कोरोनाको जोखिम कम भएको र अन्य धेरै क्षेत्र खुला गरिसकिएको अवस्थामा पनि नाका नखोलिएको भन्दै दबावका लागि अनसन बसेका हुन्।
आज जब खोले के आदेश भइल तो आज वो आदेश कहाँ बाजे? आज कहीं खुलल बा, कहीं बंद बा, कहीं जो से स्थिति बा। ऐसे हमनी का आज सिमरौनगढ़ नाका खुल गई तो ई जगह से हमनी के कवही और संतगंज नाका सुवर्ण गांव पालिका के भीतर बा, ये भी नाका खुले के चाहिए। हम जनता के मनोभावना समझ करके, हम दुस्साहस कर करके, हम ये अवस्था में भी हम अनशन पर आमरण अनशन के संकल्प लेकर के बैठल बानी।
कबहीकोट सन्तगज नाकाबाट प्रत्येक दिन 20,000 भन्दा बढी सर्वसाधारणहरूले विभिन्न कामका लागि नेपालबाट भारत र भारतबाट नेपाल आउने जाने गर्दछन्। नाका बन्द भएकाले सवारी साधन नचल्दा सर्वसाधारणले टाउकोमा झोलादेखि बोरासम्म बोकेर र काखमा बालबालिका समेत लिएर पैदल हिँड्न बाध्य भएका छन्।
सर शादी बियाह होता न सर, तो लड़का एला से पैदल सर वो बॉर्डर वो पार जाता, ओने के लड़का ओने उतर के एने अबैता सर, लड़की पैदले पैदले जाता, ओने से लड़का पैदले पैदले होता सर। ई माने ई मानवता के सर हीन काम होता सर। बॉर्डर बंद भेला से हमनी के का सरकार का फायदा भेल सर? हैं हमनी का सर बेटी रोटी के सवाल बा इंडिया नेपाल का, हमनी के गाड़ी घोड़ा माने ओने से एने आवेला, एने से ओने जाला, इससे सहूलियत बा सर।
बारा, पर्सा र रौतहट लगायत अन्य जिल्लाको नाका सरकारले एकैसाथ खोल्ने निर्णय गरे पनि बाराको कबहीगोठ सन्तगञ्ज नाकालाई सरकारले खोलेको छैन। सन्तगञ्ज नाका बन्द भएकाले सवारी साधनको अभावमा कतिपय बिरामीलाई साइकल र काँधमा बोकेर अस्पतालसम्म पुर्याउने गरेका छन्। यस्ता समस्या समाधानका लागि अनसन बसेकाले माग पूरा भएन भने आन्दोलन समेत गर्ने अनसनरत पक्षले चेतावनी दिएको छ।
विभेद रखले बा, ऐसे जे कोनो नाका खोलले बा कोनो बंद रखले बा। जौन नाका में हरेक किसिम के सुविधा बा, जांच बा, बुझ बा करे के, स्वास्थ्य कर्मी बा, सब चीज के व्यवस्था करके नाका के भी खोल के रखे के चाहिए। ऐसे हमें पूर्ण रूप व्यक्तिगत हमरा ओर से और नेपाली कांग्रेस के जिला कार्य समिति के सदस्य के हैसियत से हमरा ओर से अनशन में जौन किसिम के सहयोग चाहिए वो किसिम के सहयोग कर अपन दू शब्द समाप्त करते हैं। जय नेपाल।
सन्तगञ्ज नाकाबाट भारतको विभिन्न राज्यमा जान छोटो दूरीको बाटो भएकाले सन्तगञ्ज नाकाबाट सर्वसाधारणको आउने जानेको संख्या बढिरहेको छ। नेपाल सरकारले जिल्लाको अन्य नाका खोले पनि कबहीगोठ सन्तगञ्ज नाका नखोलेपछि सर्वसाधारणलाई सास्ती भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा प्रदेश 1 को विवाद सम्बन्धी समाचार रहेको छ। प्रदेश 1 को प्रदेशसभा बैठक राख्ने बारे नेकपाको दुई समूहबीच सहमति जुट्न सकेको छैन। बैठक अगाडि दुई समूहका नेताहरू वार्तामा बसेका थिए, तर आफ्नै अडान छोड्न नमानेपछि बिना सहमति नेताहरू उठेका छन्। ओली समूहका नेताहरूले आइतबार निर्धारित बैठक सूचना टाँसेर स्थगित गर्ने र छलफल अगाडि बढाउने प्रस्ताव राखेका थिए। तर प्रचण्ड माधव समूहका नेताले कम्तीमा आइतबार बैठक राखेर मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पेश गरिनुपर्ने अडान कायमै राखेका छन्। तर त्यसमा ओली समूह तयार नभएपछि सहमति जुट्न नसकेको हो। वार्तामा ओली समूहबाट आन्तरिक मामिला मन्त्री रहेका हिक्मत कार्की र विमल कार्की सहभागी भएका थिए भने प्रचण्ड माधव समूहबाट राजेन्द्र राई, इन्द्र आङ्मो र लक्ष्मण तिवारी सहभागी थिए। बैठक बस्नेबारे कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि दुवै समूहले यही अडान राखेका छन्। कुरा मिल्न नसक्दा 2 बजे बोलाइएको प्रदेशसभा बैठक बस्न सकेको छैन। मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपाकै 37 सांसदले अविश्वासको प्रस्ताव पेश गरेका छन्, तर यो प्रस्ताव टेबल हुन सकेको छैन। गएको माघ 7मा 3 मिनेट बसेर बैठक स्थगित भएको थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अत्यधिक हिमपातका कारण हिमाली जिल्लाको जनजीवन प्रभावित, कृषि क्षेत्रका लागि भने फलदायी हुने भएपछि किसान हर्षित। बाँध मर्मत गर्न फेवातालको पानीको सतह 2 मिटर घटाइयो। रबर सिल र डाउन स्ट्रिम साइट मर्मतका लागि तालबाराही मन्दिरसम्म आवत जावत गर्न ढुङ्गा बिछ्याइयो। कोरोना महामारी रोक्नका लागि बन्द गरिएको बाराको कहवीगोठ सतगञ्ज नाका खुलाउन माग गर्दै अनसन सुरु। कोरोनाको जोखिम कम भइसक्दा पनि नाका नखुलाइएको भन्दै असन्तुष्टि। र मोरङमा पछिल्लो समय मौरी पालन व्यवसाय भरपर्दो आम्दानीको स्रोत बन्दै जिल्लाभरका मौरी पालक किसानको अवस्था विगतको तुलनामा सन्तोषजनक। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।